नमस्ते। पाप, मृत्यु र न्याय, यी शब्दहरू सुन्दा कस्तो लाग्छ? यिनीहरू बीचको सम्बन्ध के होला? आज हामी यही गहिरो विषयमा डुबुल्की मार्नेछौँ, खास गरी प्रायश्चितको दिन भन्ने अवधारणालाई केलाएर, जसले यी सबै प्रश्नहरूको जवाफ दिन सक्छ।
यो प्रश्न त सायद सबैले जीवनमा कहिल्यै न कहिले सोचेकै होला। मृत्युको शक्ति आखिर आउँछ कहाँबाट? के यो साँच्चै नै अन्तिम सत्य हो? धर्मशास्त्रले यसको जरा पापमा रहेको बताउँछ र आज हामी यही सम्बन्धको गहिराईमा पुग्नेछौँ।
र हेर्नुहोस्, बाइबलले यसको जवाफ कति प्रष्टसँग दिएको छ। मृत्युको डसाई वा त्यसको हतियार नै पाप हो। भन्नुको मतलब मृत्यु आफैमा शक्तिशाली होइन, त्यसको शक्ति त पापबाट आउँछ। यो कुरा बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण हो।
ल, अब यो सबै कसरी एक आपसमा जोडिएको छ त्यो बुझ्नलाई हामी यी पाँचवटा चरणमा अगाडि बढ्नेछौँ। पहिला पाप र मृत्युको शक्ति, त्यसपछि पुनरुत्थानले दिने प्रमाण, शहीदहरूको भूमिका, स्वर्गीय अनुष्ठान र अन्तमा सृष्टिको पूर्ण शुद्धिकरण।
सुरुवात गरौँ सबैभन्दा मुख्य समस्याबाटै। त्यो हो पाप र मृत्यु बीचको त्यो आधारभूत सम्बन्ध जसले यो पुरै धर्मशास्त्रीय पहेलीलाई जन्माएको छ।
धर्मशास्त्रअनुसार पाप भनेको के हो त? सिधा भाषामा भन्दा परमेश्वरको आज्ञा तोड्नु। र यही एउटै गल्तीले गर्दा नै मृत्युले मानिसमाथि आफ्नो अधिकार जमाउन पाएको हो।
त्यसो भए यसको ठिक उल्टो पनि त सत्य हुनुपर्यो, होइन र? यदि कोही पाप बिनाको छ भने मृत्युले उसलाई छुनै सक्दैन। प्रेरित 2:24 ले येशू ख्रीष्टको बारेमा यही त भन्छ, उहाँमा पाप नभएकोले मृत्युले उहाँलाई बाँधिराख्न सकेन।
अब प्रश्न उठ्छ, यदि पाप नै मृत्युको शक्ति हो भने यसलाई जित्ने उपाय के त? हो, जवाफ हो पुनरुत्थान। आउनुहोस् हेरौँ पुनरुत्थान कसरी मृत्युमाथिको विजयको सबैभन्दा ठूलो प्रमाण बन्छ।
यो विजयको प्रक्रियालाई अलिकति ध्यान दिएर हेरौँ है। यो सुरु हुन्छ पापको लागि मर्नुबाट। जब पापै रहँदैन, मृत्युले समात्ने ठाउँ नै पाउँदैन। र त्यसपछि के हुन्छ? पुनरुत्थान, जसले परमेश्वरको आज्ञा साँच्चै सही थियो भनेर प्रमाणित गरिदिन्छ।
यहाँ एउटा एकदमै गहिरो कुरा लुकेको छ। पुनरुत्थान भनेको मृत्युलाई जित्नु मात्रै होइन, यो त एउटा प्रमाण हो, एउटा घोषणा हो कि परमेश्वरका आज्ञाहरू असम्भव थिएनन्। यसले उहाँको व्यवस्थालाई नै सही र सम्पूर्ण सृष्टिको लागि मानकको रूपमा स्थापित गर्छ।
ल, अब हामी यो कथाको एउटा निकै महत्त्वपूर्ण मोडमा आइपुग्यौँ। त्यो हो शहीदहरूको भूमिका। अन्तिम न्यायको घडी कसरी सुरु हुन्छ त?
प्रकाशको पुस्तकले एउटा अचम्मको शर्त राख्छ। अन्तिम न्याय सुरु हुनुभन्दा पहिले शहीदहरूको एउटा निश्चित संख्या पूरा हुनुपर्ने रहेछ। यो कुनै संयोग होइन, बरु एउटा ईश्वरीय समय तालिकाको हिस्सा हो।
यसको मतलब के हो भने पहिलो पुनरुत्थान कुनै हचुवाको भरमा हुने घटना होइन। यो त एउटा पूर्वनिर्धारित योजनाको अन्तिम टुक्रा हो, जहाँ शहीदहरूको बलिदानले अन्तिम न्यायको ढोका खोल्छ।
तर शहीदहरूको यो संख्या किन यति धेरै महत्त्वपूर्ण छ त? कारण गहिरो छ। तिनीहरूको पुनरुत्थानले परमेश्वरको न्याय र प्रेम कति महान छ भनेर सारा ब्रह्माण्ड सामु प्रमाणित गर्छ। यो यस्तो प्रमाण हो जसले भविष्यमा फेरि कहिल्यै कुनै दोस्रो शैतान अर्थात् विद्रोहको भावना उठ्ने दिँदैन।
अब हामी एउटा पुरानो पृथ्वीमा गरिने रीतिरिवाज कसरी भविष्यमा स्वर्गमा हुने वास्तविकताको एउटा छाया वा संकेत थियो भन्ने कुरा हेर्दैछौँ। यो पृथ्वी र स्वर्गलाई जोड्ने एउटा अद्भुत पुल जस्तै हो।
प्रकाशको पुस्तकमा प्रायश्चितको दिन सुरु हुने घटनाहरूको एउटा क्रम दिएको छ। जब सातौं मोहर खोलिन्छ तब सात स्वर्गदूतहरूले तुरै पाउँछन्। धूप अर्थात् सन्तहरूको प्रार्थना चढाइन्छ अनि सातवटा तुरै बज्छन्। त्यसपछि हुन्छ पहिलो पुनरुत्थान र सुरु हुन्छ प्रायश्चितको दिन। अब हेर्नुहोस् कसरी सबै कुरा एकै ठाउँमा आएर मिल्छ। पुरानो नियममा प्रायश्चितको दिनमा जे जे गरिन्थ्यो, जस्तै सन्दुक अघि धूप बाल्ने, रगतले पवित्र स्थान सफा गर्ने अनि पापमोचक बोकालाई उजाड स्थानमा पठाउने, ती सबै कुरा प्रकाशको पुस्तकमा वर्णन गरिएका अन्तिम घटनाहरूको प्रतीक मात्र थिए। पृथ्वीको छाया स्वर्गको वास्तविकतामा बदलियो।
र यो संरचना पनि कस्तो अचम्मको छ। सातौं मोहर खोल्दा त्यसभित्र सातवटा तुरहीहरू हुन्छन् अनि सातौं तुरही बज्दा त्यसभित्र सातवटा विपत्तिहरू। यसले देखाउँछ कि यी सबै अन्तिम घटनाहरू एकअर्कासँग कति गहिरोसँग जेलिएका छन्।
त्यसो भए यी सबै घटनाहरूको अन्तिम लक्ष्य के हो त? आउनुहोस् अब हामी यो पुरै ब्रह्माण्डीय प्रक्रियाको परम उद्देश्यबारे कुरा गरौँ। त्यो हो सृष्टिको पूर्ण शुद्धिकरण।
प्रायश्चितको दिनको उद्देश्य केवल सजाय दिनु मात्र होइन, यसको लक्ष्य त त्योभन्दा धेरै माथि छ। सृष्टिबाट पापको सम्भावनालाई नै जरैदेखि उखेल्नु, सृष्टि गरिएका प्राणीहरूको स्वतन्त्र इच्छालाई सिद्ध बनाउनु र स्वर्गीय अभिलेखबाट पापको नामो निशान मेटाउनु, यो त एउटा पूर्ण शुद्धिकरणको प्रक्रिया हो। एउटा प्रश्न उठ्न सक्छ, पृथ्वीमा यी सात विपत्तिहरू आइपर्दा पुनरुत्थान भएका सन्तहरू चाहिँ कहाँ हुन्छन्? धर्मशास्त्र अनुसार तिनीहरू ख्रिस्टसँग हावामा आफ्नो आत्मिक शरीरमा पूर्ण रूपमा सुरक्षित रहन्छन्। अब यो सबै कुराको सार के हो त? यो एउटा वाक्यले सबै कुरालाई समेट्छ। प्रायश्चितको दिन त्यो समय हो जब सृष्टि गरिएका प्राणीहरूको स्वतन्त्र इच्छा सिद्ध पारिन्छ। यो सजायको बारेमा मात्र होइन, यो त सिद्धताको बारेमा हो।
र अन्तमा हामी त्यहीँ आइपुग्यौँ जहाँबाट हामीले सुरु गरेका थियौँ, पाप र मृत्युको समस्या। प्रायश्चितको दिन नै त्यसको अन्तिम र पूर्ण समाधान हो। यो एउटा यस्तो शुद्धिकरण हो जसले पापको हरेक दाग मेटाउँछ र एउटा नयाँ सिद्ध सुरुवातको लागि बाटो खोल्छ।
अब हामी यो विश्लेषणलाई यही एउटा गहिरो प्रश्नको साथमा छोड्दैछौँ। जब सबै कुरा शुद्ध हुन्छ, जब स्वतन्त्र इच्छा सिद्ध हुन्छ, तब त्यो नयाँ सुरुवात, त्यो नयाँ संसार आखिर कस्तो देखिनेछ होला? यो प्रश्नले हामीलाई थप सोच्न र बुझ्न अवश्य नै प्रेरित गर्नेछ।